जोजोलपा नमस्ते, welcome to हाम्रो किचन। सधैँको जस्तो म तपाईहरुको सामु एउटा नयाँ रेसिपी भिडियो लिएर आएको छु, आलु चप। यो तपाईहरुले जम्मा तीनटा सामग्री युज गरेर बनाउन सक्नुहुनेछ। यसको लागि हामीलाई चाहिन्छ मैदा, आलु अनि नुन र बेसारको धुलो। मैदामा बेसारको धुलो हाल्नुहोला, स्वादअनुसार नुन पनि हाल्नुहोस्। त्यसपछि यसलाई मजाले मिक्स गरिदिनु होला। मिक्स गरिसकेपछि अब त्यसमा थोरै पानी एड गर्नुहोला। थोरै पानी एड गरेर मजाले मुछ्नुहोस् त्यसलाई, भिडियोमा देखाएको जस्तो। तपाईहरुसँग विक्स छ भने हातको सट्टा विक्स पनि युज गर्न सक्नुहुनेछ। यसरी मजाले मुछ्नुहोला, मैले जसरी, कुनै लम्प्स हुनु हुँदैन। अब मजाले मुछिसकेपछि अब तपाईहरुले यसमा फेरि थोरै पानी एड गर्नुहोला। ब्याटरलाई धेरै पातलो पनि नबनाउनुहोस्, ठिक्कको सेमी थिकमा राख्नुहोला। यतिको हुनुपर्छ हाम्रो ब्याटर। अब हामी आलु काट्छौँ। आलुलाई तपाईहरुले पिल गरेर पनि काट्न सक्नुहुनेछ र यत्तिकै पनि काट्न सक्नुहुनेछ। धेरै पातलो पनि होइन, ठिक्कको काट्नुहोला। यतिसम्मको काटे हुन्छ। अब त्यो आलुलाई अघिको ब्याटरमा हाल्नुहोस्। सबै आलु हालिसकेपछि यसरी मैले गरेको जस्तो तपाईहरुले पनि मजाले मिक्स गर्नुहोला, सबैतिर कोटिङ हुने गरी। अब हामी प्यान तताउँछौँ। प्यान तातिसकेपछि अब हामी त्यसमा तेल हालेर तेललाई पनि तात्न दिन्छौँ। तपाईहरुले पनि यसरी नै तेल तात्यो तातेन भनेर हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, हाम्रो तेल तातिसकेको छ। अब तपाईहरुले पनि भिडियोमा देखाएको जसरी अघि ब्याटरमा राखेको आलु एउटा एउटा गरी फ्राई गर्न सक्नुहुनेछ। एउटा एउटा गरी बिस्तारै हाल्नुहोला। एकछिन मजाले फ्राई हुन दिनु आलुलाई। अब एकछिन मजाले फ्राई भइसकेपछि तपाईहरुले पनि भिडियोमा देखाएको जसरी त्यो तासेको आलु छुटाउनु होला। तास्यो भने हाम्रो आलु क्रिस्पी बन्दैन, त्यसैले यसरी छुटाउनु होला। अब 1 मिनेट 2 मिनेट पकाइसकेपछि त्यसलाई यसरी भिडियोमा देखाएको जसरी पल्टाउनु होला। पल्टाएर पनि त्यसलाई 1 मिनेट जति पकाउनुहोस्। हाम्रो आलु चप बनेर रेडी भइसकेको छ। तपाईहरुले पनि भिडियोमा देखाएको जसरी नै यसरी निकाल्नु होला। मजाले तेल छान्नुहोस् अनि एउटा ट्रेमा राख्नुहोला। हेर्नुहोस् त, हाम्रो आलु चप बनेर रेडी भइसकेको छ। तपाईहरुले पनि यसरी नै हट सस या केचपसँग खान सक्नुहुनेछ। यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने please like, share and subscribe गर्नुहोला र यस्तै नयाँ भिडियोको लागि बेल आइकन क्लिक गर्नुहोला।